न्यायको भिख माग्न आउनु पर्ने भयो। शुद्धिकरण कसले गर्छ?
उहाँलाई अति नै पीडा भएको छ, हेर्नु। टेन्सन नगर्नु, प्लिज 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 प्लिज
हाम्रो बच्चा शहीद भएको त्यति धेरै टेन्सन
आज एउटा बलात्कारीलाई जिल्ला न्यायाधीश बनाएर पठाएको छ, यो कस्तो न्यायालय हो? मेरो मुद्दा किनारा भएको छैन, यो कस्तो न्यायालय हो? महान्यायाधिवक्ता कार्यालय मेरो मुद्दा बन्द गराएको थियो, के को आधारमा बन्द गरायो?
होइन, हिजो पनि क्रान्तिमा हामी सडक आन्दोलनमा बस्यौँ, अन्यायमा अन्याय परेर बस्यौँ नि त। किन बस्यौँ सडकमा भन्दा अन्याय परेर बस्यौँ। अदालतमा न्याय पाइँदैन, महिलामाथि कुटपिट हुन्छ, हत्या हुन्छ, हिंसा हुन्छ, बलात्कार हुन्छ, तर न्यायाधीश जिउका चस्माले त्यसलाई हेर्दैन। भ्रष्टाचारी प्रवृत्तिले गर्दा आज नियमका सदस्य आज हामी पीडित हुन बाध्य छौँ। आज मौन पनि यहीँबाट गर्दछौँ हामी सम्पूर्ण जेनजी भाइहरू।
मुर्दाबाद भनेर आउन नपरोस्, जेनजी मुर्दाबाद भनेर आउन नपरोस् भाइहरू।
नरुनुहोस् दिदी, सरकारले तपाईँलाई मलमपट्टि लाउँछ।
नयाँ सरकार मैले न्याय पाउन पर्यो, म न्यायको भिख माग्छु। जुन सरकार आए पनि यहाँ पावर हुन भएन, कृपावाद हुन भएन, सुशासन हुन पर्यो। यहाँ हरेक कुरा।
महिला नै प्रधानमन्त्री हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
मेरो परिवार, मेरो तत्त्वले मैले न्याय पाउन पर्छ। न्यायालय शुद्धिकरण कहिले हुन्छ? न्यायालयको शुद्धिकरण कसले गर्छ?
उहाँलाई अति नै पीडा भएको छ, हेर्नु।
मैले न्याय कहिले पाउँछु? मलाई न्याय सरकार, ए सुदन गुरुङ, ए सुदन गुरुङ, सुदन गुरुङले रिपोर्ट क्लबमा भनेको थियो कि थिएन?
हामी यो खुनको न्याय पाइन्छ,
सबैलाई न्याय मिल्छ।
टेन्सन नगर्नु, प्लिज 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 प्लिज।
हाम्रो बच्चा शहीद भएको त्यति धेरै टेन्सन
आज एउटा बलात्कारीलाई जिल्ला न्यायाधीश बनाएर पठाएको छ, यो कस्तो न्यायालय हो? मेरो मुद्दा किनारा भएको छैन, यो कस्तो न्यायालय हो? महान्यायाधिवक्ता कार्यालय मेरो मुद्दा बन्द गराएको थियो, के को आधारमा बन्द गरायो? ए सुदन गुरुङ, तैँले अस्ति भर्खरै भनेको थिइस् रिपोर्ट क्लबमा सबले न्याय पाउँछ। आरती रावल फेरि न्यायको भिख माग्न आउनु पर्ने भयो।
टेन्सन नगर्नुहोस्।
म मर्नु र बाँच्नु भएको छु, म घरबारविहीन भएको छु, मैले न्याय पाइनँ। हजुर, मैले न्याय पाइनँ, मैले न्याय पाइनँ। मेरो देशको न्यायालय अशुद्ध भयो, न्यायाधीशहरू अशुद्ध भए। यी न्यायाधीशहरूले कहिले आत्मसमीक्षा गर्ने हो?
होइन, सबैभन्दा नेपाल अधिराज्यको संविधानमा न्यायाधीशले चाहिँ न्यायाधीशको हातमा सत्ता टिकेको हुन्छ। न्यायाधीश आफू घुसखोरी भयो भने पीडितले न्याय पाउँदैन, अपराधी उम्किने मौका पाउँछ। शक्ति र सत्ताको दुरुपयोग कसैले कहीँबाट हुनु भएन। आज नेपाली जनता एउटा महिला दसैँ आएको छ, चाडबाड आएको छ, यो अवस्था छ होइन। हिजो पनि क्रान्तिमा।
भन्दा अन्याय परेर बस्यौँ, अदालतमा न्याय पाइँदैन, महिलामाथि कुटपिट हुन्छ, हत्या हुन्छ, हिंसा हुन्छ, बलात्कार हुन्छ, तर न्यायाधीश ज्यूका चस्माले त्यसलाई हेर्दैन। भ्रष्टाचारको खेती मौलाएको छ नेपालमा। भ्रष्टाचारीहरू न्यायालयका न्यायाधीशहरू हुनुहुन्छ। त्यस पश्चात जनता आक्रोशित भएर सडक आन्दोलन गर्न बाध्य भएर सडकबाट पनि न्याय नपाएर पछि यसरी क्रान्तिमा आज जन्जीका साना साना भाइ बहिनीले ज्यान गुमाउनु पर्यो। आज हामी उहाँको भाइ बहिनीहरूको आत्मशान्तिको लागि यहाँ माइतीघर मण्डलामा उपस्थित भएका छौँ। आज हामी यहाँबाट हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छौँ। क्षतविक्षत परिवारप्रति धैर्यता कायम राख्दै आगामी दिनमा आगामी सरकारले जेनजी को उसमै गठित भएको नयाँ सुशीला कार्की नयाँ प्रधानमन्त्रीज्यूले हामी जस्ता पीडित महिला, गरिब, उत्पीडितहरूले न्यायको लागि चाहिँ बाटो खोलिदिनु पर्यो। अब सडक आन्दोलनमा एउटा वृद्धले ज्यान गुमायो, एउटा युवाले ज्यान गुमायो, एउटा बालकले ज्यान गुमायो भने के बाँकी रहेको छ यो संसारमा? अब यो नेपालमा के बाँकी रह्यो? वृद्ध पनि बित्यो, सडक आन्दोलन गर्दा गर्दै वृद्धले पनि ज्यान गुमाउनु पर्यो होइन, एउटा युवाले ज्यान गुमाउनु पर्यो र एउटा जन्मिँदै गरेको बालकले ज्यान गुमाउनु पर्यो, तर पनि न्याय पाउँदैन भने आज न्यायालय कहाँ छ होइन? नेपाल सरकारले न्यायालयका न्यायाधीशहरूबाट चाहिँ न्यायोचित ढङ्गबाट न्याय निष्पक्ष ढङ्गले न्यायोचित अनुमोदन गरेर पीडितले न्याय पाउने काम हुनु पर्यो। यहाँ वर्ग जाति होइन धनी गरिब हेर्नु भएन। नेपालको कानुनको तराजु भनेको समानता हो, सबैले न्याय पाउँछ भनेर यसको जन्म भएको हो। तर न्यायालयका न्यायाधीशज्यूहरूको तानाशाही प्रवृत्ति, दलाली प्रवृत्ति, भ्रष्टाचारी प्रवृत्तिले गर्दा आज निमुखा सदस्य आज हामी पीडित हुन बाध्य छौँ। आज मौन धारण पनि यहीँबाट गर्दछौँ हामी सम्पूर्ण जेनजी भाइ बहिनीहरूप्रति आत्मशान्ति। न्याय नपाउने देश, अपराधीको देश, भ्रष्टाचारीको देश, दलालीको देश भनेर लेख्न बाध्य होइन, आन्दोलन गर्न बाध्य बनाउनुको पछाडि भ्रष्टाचारीहरू होइन, देशका देशद्रोहीहरूले गर्दाखेरि आज हामी महिला बालबालिका जनता पीडित छौँ र न्याय चाहियो। अब सुशीला कार्कीको नयाँ सरकारले पीडितलाई न्याय गर्नु पर्यो, अपराधीलाई कटघरामा लानु पर्यो। जो शक्ति सत्ता सम्पन्न जो कोही किन नहोस्, त्यही भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
न्यायालयका न्यायाधीशज्यूहरूले दुईजना हामीले चाहिँ अब पहिलो कदम भनेको देशका तानाशाही भ्रष्टाचारी अपराधीहरूका कुख्यात धनहरू जम्मा गरेको धनहरूलाई चाहिँ नेपाल अधिराज्यको समुदायमा नेपाल सरकारीकरण हुनु पर्यो र जसले वडाका अध्यक्ष वडाध्यक्षज्यूहरू, मेयरज्यूहरू होइन, तपाईँहरूले जहाँ जहाँ भ्रष्टाचार गरेर कुख्यात धन कमाउनु भएको छ नि, तपाईँहरूको पनि धन सम्पत्ति छानबिन आयोगले छानबिन गर्नु पर्यो। अनि निष्पक्ष तरिकाले देशलाई चाहिँ एउटा शक्ति र सत्ताको छोराछोरीले होइन पनि होइन कि एउटा गरिबको छोराछोरीले पनि पढ्न पाउनु पर्यो, खान पाउनु पर्यो, हिँड्न पाउनु पर्यो। कोही मान्छे भोकै रहनु नपरोस् यो देश नेपालमा, कोही मान्छे तिर्खा हिँड्नु नपरोस्, कोही न्याय नपाएर रुँदै कराउँदै रोडमा भिख मागेर हिँड्नु नपरोस्। अबको दिनमा मेरो देश नेपालले बुद्ध शान्तिको देश कायम गर्न सकोस्। धन्यवाद।
दर्शक यति बेला चाहिँ हामी माइती घरमा छौँ र माइती घरमा यति बेला निकै उग्र बनिरहेको छ, देख्न सक्छौँ। दर्शक पनि देख्न सक्छौँ र यति बेला माइती घरमा कडा रूपमा मान्छेहरू आइरहेको देख्न सक्छौँ, एकदमै धेरै ठुलो जनसङ्ख्यामा। किन?